धेरै भिडहरू छ यहाँ, लाइक हुन्छ नि आम्मा पुरै क्या पुरै आम्मा कति धेरै गाडीहरू यार यतातिर। सेल चाहिँ एकदम बवाल चलिरहेछ होइन अङ्कल?
एकदम राम्रो।
अर्को पसलमा आएर किनिदिनु होला है, मेरो युट्युबमा भनिदिएको नि। मेरो विशेष भनेको म यहाँ गफ हान्न आएको मेरो काम हो है, होइन क्या अरे है, पैसा त चाहियो है।
हेर्न त पैसा लाग्दैन।
हेर्न त ढुक्कसँगले, तर आन्टीकोमा आउने बित्तिकै चाहिँ मलाई यहाँ आन्टीले चटपटाइदिनु भयो। यसमा हुने मान्छेहरू है कमाउनु भनेर जान्छ, लास्टमा यस्तो भइदिन्छ है। र कम्प्लेन हानिदिनु क्या हो यातायातमा भनेर म भन्दिनँ। खाना पकाउनु भएन, मलाई यहाँ ढिलो भइसक्यो। तपाईँहरूले इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा मलाई फलो गरेको हुनु भने फलो गरिदिइराख्नु, लिङ्क इन the description है। मेरो वाइफको च्यानल सब्सक्राइब गरेको हुनु भने सब्सक्राइब गरिदिनु होला, सबै लिङ्क डिस्क्रिप्सनमा छ, साथै मेरो पनि। अनि इन्स्टाग्रामको फोटो हेर्ने हो भने चाहिँ देख्नुभयो होला नि होइन, यही हो, गएर फलो गरिदिनु है त ल।
خطير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा हुन्छ नि तपाईँहरूलाई एकदम धेरै स्वागत छ है। फाइनली जस्ट हुन्छ नि म यहाँ घरमा छु। अनि घरमा चाहिँ के भयो भने मलाई आज के साह्रो जाडो जाडो हो कि के हो के हो आजको दिन है, पुरै आकाशै धुम्मेको छ क्या आजको दिनमा। अनि म पनि टक्कसँगले भर्खर उठेको नि, भर्खर उठेर हेर्दाखेरि चाहिँ है फोन यस्तो धेरै चिसो हुने नि है आजकल, आमामा चार्जहरू घटिदिने क्या, समथिङ 10 5-6% चाहिँ होइन। अब राति राखेर सुतेको हुन्छ नि त, त्यतिखेर घटिदिन्छ के हुन्छ नि। म भर्खर उठ्दाखेरि चाहिँ मैले मुखधरि धोएको छुइनँ क्या, कसम मुखधरि धोएको छुइनँ। तर आइफोनमा राम्रै देखाइदिँदो रहेछ है, मुख किन धुनु, मुखै नधोई भिडियो बनाउँछु ल म। अब आइफोनमा राम्रो देखाएपछि के गर्नु त, अब मुखै नधोई भिडियो बनाउनु पर्ला जस्तो छ। अब ब्रस पनि गरेको छुइनँ, भर्खरै उठेको, भर्खर उठेर ए आजको कन्टेन्ट त आजको त म आज त मैले बनाउनु पर्छ मैले भिडियो भनेर मैले सोचेँ क्या। हिजो त मैले हालिनँ है, त्यसमा तपाईँहरूलाई नरिसाउनु होला, किनभने अब एक दिन ग्याप हुँदै आउँछ है, मलाई पनि टाइम दिनु पऱ्यो नि त अनलाइन क्लासको तपाईँहरूले होइन। अनि तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हि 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 हुन्छ नि। आज चाहिँ मेरो आज फ्राइडे हो नि त, अनि फ्राइडे भएर चाहिँ के भयो भने क्लास आज लाग्दैन, ए क्लास आज म जाँदिनँ, मलाई लास्ट धेरै अल्छी लागिरहेछ। तर पनि म मम्मीसँग पैसा मागेर नाटक मैले भनेको छु है, तपाईँहरू आफै बुझ्दै जानुहुन्छ भिडियो। तपाईँले खाना पकाउनु भएन, मलाई यहाँ ढिलो भइसक्यो। ल मम्मीले चाहिँ मलाई पानी दिनुभयो, ढिलो भइसक्यो छिटो गरिदिनु नि यार, म 10 बजी त हिँड्नुपर्छ त हौ, जिस्काइदिएको। सो फाइनली हुन्छ नि म जस्ट मम्मीबाट पैसा चाहिँ म त हुन्छ नि क्लास जान्छु भनेर चाहिँ जस्ट म यहाँ चोकमा आएँ। तर आज हुन्छ नि क्लास मलाई जान मनै लागेन क्या, किन भन्नु न, किनभने मलाई अल्छी लागिरहेछ क्या आज। अनि यस्तो बाटोतिर हेर्दै बसेँ, कहाँ जानु भइरहेछ क्या म। अनि क्लासमा आज खासै त्यति राम्रो पढाइ पनि हुँदैन है, सानो ब्याग बोकेर आएको छु होइन। अनि के छ आज सानो ब्याग मात्रै लिएर गएस् त ठुलो ब्याग किन नलागेको भन्नुभयो होइन। ए एक्जाम छ भन्दै आएको छु म है। यहाँ बसमा चढिसकेँ, बसमा चढे पछाडि चाहिँ के भयो भने आज शनिबार रहेछ क्या। अनि मैले म स्टुडेन्ट हो भनेर मैले कार्ड चाहिँ देखाएँ है, तर मलाई 10 रुपियाँ म त अरू बेला म जहिले 10मा जान्थेँ क्या है, तर आज मलाई 20 रुपियाँ दियो यो गाडीले है। गएर कम्प्लेन हानिदिनु क्या हो यातायातमा भनेर म भन्दिनँ, ए यस्तै हो खलासी ड्राइभरहरू भन्ने कुरा है। त म क्लासभन्दा पनि है उता सेल्सहरू लागेको छ, त्यो त्यहाँ जान आँटेको थिएँ होइन, केही पनि छैन। अब अरू बेला भनेको त बेग्लै कुरा हो, तर आज यो केही छैन, किनभने यो सानो ब्याग बोकेको थियो नि त, त्यही भएर बोकेको लिएको होला है। म यहाँ बिर्ताँडा आइसकेँ। बिर्ताँडा चाहिँ के भयो भने यस्तो भयो क्या, 10 रुपियाँ मैले दिएको थिएँ होइन, ओ भाइ शनिबार हो आज, तिमीले कहाँ 10 रुपियाँ दिएको भन्नु होइन। अनि मैले लिन मानेको थिएन, अनि मैले 20 रुपियाँ दिएर मैले पठाइदिएँ है। अनि यस्तो हुन्छ नि त, अब क्यासहरू धेरै बोकेर म हिँड्दिनँ है, प्रायः जसो ई सेवाहरू खल्ताहरू युज हुन्छ है, खल्ता कि खल्ती के भन्छ त्यो धेरै म युज गर्छु है। अनि मसँग क्यास कहिल्यै हुँदैन है। आउँदाखेरि चाहिँ मेरो एउटा जिग्री दाजुलाई मैले भेटाएँ। के छ मेरो दाजु?
ठिक छ भाइ।
अनि के यहाँनिर अहिले फेरि
के गर्नु अब नगरपालिकाले।
तपाईँ त उता बस्नुहुन्छ अनि यता बस्नुहुन्छ है।
अब के गर्ने, हामीहरू नगरपालिका दिँदैन।
त्यही त, अब एउटा दामी खालको पसल खोल्नुपर्छ दाइ है, प्रमोसन हानिदिन आउँछु फेरि, म आउँछु नि फेरि युट्युबर है। ल ल दाजु, ल दाजुको एकदम बवाल बवाल ऐनाहरू छ, यहाँबाट लिनु है, सामानहरू सस्तो पर्छ है दाइ।
ल।
अब क्लास नभए पनि यसो दाइहरूसँग त निस्किनु पऱ्यो नि त है। अनि मेरो दाइहरू जिग्री दाइहरू त्यहाँनिर रुममा बसेको हुनुहुन्छ है, अनि मैले त्यहाँ निस्किनु पर्ने हुन्छ चकास पारामा। के हुन्छ नि यो क्लासमा नजाने है। अनि तपाईँहरू फेरि कसैले पनि नभन्नु नि, मम्मीले मार्छन् फेरि मलाई, छप्काउँछन् घाँटीबाट छप्कायो भने छैन फेरि, त क्लास नगई नगई डुल्दै हिँडेको मार्केटतिर, तँलाई पैसा दिएको के काम भन्दै है।
क्लासमा म हेरेँ एग्रिकल्चरको पुरा पढाइ भइरहेको रहेछ है। अनि हाम्रो दाजु पनि एग्रिकल्चर, तपाईँ नजानु भएको?
म अब जाने 12 बजे पछाडि।
12 बजे पछाडि जाने अरे। म चाहिँ यहाँ मेरो विशेष भनेको म यहाँ गफ हान्न आएको मेरो काम हो है। अनि म आज क्लास गइनँ किनभने म म्यानुफ्याक्चरिङ हो नि त। मम्मीलाई त मैले ढाँटीवरी आज मेरो क्लास छ मलाई भाँडा दिनु त भनिवरी होइन, त्यो भाँडा मैले ढाँटीवरी यहाँ भेट्न आएको म त भिडियो बनाउन है। अनि पसलहरूको नि यसो हल्का चेक जाँच हानिदिउँ न त। अनि नयाँ नौलो लुगाहरू कस्तो आएको छ त?
हान्दै हान्दै नयाँ एकदम नयाँ नयाँ आएको छ, हेर न राजा, यहाँ सब नयाँ नयाँ हाम्रो अहिले आएको।
अनि नयाँ नयाँ, तर के गर्नु पैसा बेगर आउने होइन क्यारे है, पैसा त चाहियो है।
हेरिराख न, हेर्न त पैसा लाग्दैन, किन्नु
हेर्न त ढुक्क छ भने, तर हुन त मेरो पनि लुगा बबालै छ है।
मजाले हेर, चित्त बुझाऊ, त्यहाँबाट टक्क पैसा लिएर आऊ, किन लैजाऊ।
त्यो चाहिँ त्यही हो। अस्ति मैले लगेको त यार दाइ।
अस्ति लगेको अनि हेटौँडा पुऱ्याएर ल्याएर यार कत्रो भ्युज आइरहेछ।
अनि
सेल चलेको छ है, सेल
सेल कतिसम्म पर्छ हौ सेललाई चाहिँ अहिले?
अहिले 50% डिस्काउन्ट छ।
हुन्छ नि जस्ट यहाँनिर चाहिँ त्यो अस्ति 12 तलेबाट हाम फालेको थिएन, उसको यहाँ डेड बडी पुरा हेरिरहेको छु क्या म चाहिँ टक्कसँगले। कत्रो धेरै गाडीहरू क्या आम्मा है, यतातिर सब जन मलामीको गाडी रहेछ यार। त्यो भिडहरू छ यहाँ लाइक हुन्छ नि आम्मा पुरै क्या पुरै आम्मा कति धेरै गाडीहरू यार यतातिर सब यो मलामीको गाडीहरू हो क्या यिनीहरू। यहाँनिर छ पुरा डेड बडी चाहिँ लगिरहेको छ यहाँबाट।
भाइको भिडियो पनि भाइको।
लाइक हुन्छ नि यो देखेर चाहिँ मलाई कस्तो धेरै दुःख लाग्छ क्या विदेशमा हुने मान्छेहरू है, कमाउनु भनेर जान्छ लास्टमा यस्तो भइदिन्छ है। सबैले चिन्छ क्या यो नि आम्मा। त्यहाँबाट भिड देखेर चाहिँ म पागल भइसकेँ, आधी घन्टासम्म हेरेको है यहाँनिर बसेर। आम्मामा गाडी नै गाडी, अहिले मात्रै यहाँ खुल्लम खुल्ला भयो क्या, अघिसम्म त यति धेरै गाडीहरू थियो है। अनि म चाहिँ पुरा यहाँ हेरिरहेको थिएँ क्या चट्टसँगले, जुम जुम भनेको म, तर ए म नजाने किनभने त्यहाँ ठाउँै पाइँदैन हेर्न है। मलाई अरूभन्दा नि फेस चाहिँ हेर्न मन थियो है, अब पाइनँ, अब छोड्दै। के हुन्छ नि म चाहिँ जस्ट यहाँ सेल हेर्न आएको। सेल चाहिँ एकदम बवाल खालको सेल भइरहेको रहेछ यहाँनिर है। टक्क हामी यहाँ हेरिरहेको छौँ सेल है। सेलमा मान्छेहरू कति धेरै किन्न आएको सेल हो नि त यो है। सेल चाहिँ एकदम बवाल चलिरहेछ होइन अङ्कल?
एकदम राम्रो छ,
ल अङ्कलको पसलमा आएर किनिदिनु होला है, मेरो युट्युबमा भनिदिएको नि।
ल ठिक छ।
हामीले सेलमा भनेर कत्रो हाँस्दै यार त्यो आन्टी त महाकसम है। जस्ट हुन्छ नि म यहाँ आन्टीकोमा आएको छु, आन्टीकोमा आउने बित्तिकै चाहिँ मलाई यहाँ आन्टीले चटपटै दिनुभयो, बवाल खालको चटपटै फर्स्ट टाइम किनेर खाएको मैले कसम। अरू बेला म हुन्छ नि धेरै दिन भएको थियो नकिनेर खाएको, तर आज मैले फर्स्ट टाइम किनेर खाएको। हुन मलाई लोभ लाग्छ क्या किनेर खानको लागि, किनभने घरमा यति धेरै पाइन्छ है, तर आन्टीकोमा आयो भने हामीलाई 40 रुपियाँ पैसामा थोरै खान पाइन्छ, त्यही भएर। तर यतातिर त सेलहरू पनि राखेको रहेछ। म चाहिँ पुरा सेल हेर्न आएको थिएँ। मेरो मतलब भनेको चाहिँ कस्तो राम्रो राम्रो केटीहरू मलाई हेर्दै हाँस उठ्छ। एउटा त मेरो सब्सक्राइबर पनि होला सायद यो केटी क्या, म हेरिरहेको छु। त्यसले हुन्छ नि मैले यहाँ चटपटे खाएको थिएँ, तर हुन्छ नि मैले के सोचेर आएको थिएँ तर के भइरहेछ क्या मेरो दिमाग पनि म के सोचेर आएको थिएँ, अब फेरि घर जानुपर्ने भयो है। चटपटे खाएँ, ओभर दामी खालको चटपटे थियो, पिरो पिरो एकदम खतरा खालको चटपटे थियो, तर दिमाग मेरो यस्तो हाल भइरहेछ है। यिनीहरूले जस्ट हुन्छ नि म यहाँ बिरताडहरू घुमेर बवाल तरिकाले मैले मेरो कामहरू पनि सिधाएँ, म चाहिँ बसमा चढ्नु पर्ने हुन्छ है। जस्ट हुन्छ नि म यहाँ घर आएँ, घर आएर चाहिँ के भने मैले खानासाना खाएँ है। अनि मैले बिहानदेखि खानासाना खाएको थिइनँ, मैले खानासाना खाएँ टोटली। अनि तपाईँहरू यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अबदेखि मेरो भ्लग चाहिँ एक दिन ग्याप हुँदै आउँछ है। अनि नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, पुरानो हुन्छ भने कमेन्ट गरिदिनु होला। बाई बाई गाइस, इन्स्टाग्राममा फलो गरेको भने फलो गर्नु होला, लिङ्क इन the description तल लिङ्क छ है। Bye bye.